यहाँको व्यवस्थापन, यहाँमा के सुधार गर्नुपर्ने त्यसमा चाहिने दिनुपर्छ के अरे सरसल्लाह। त्यसैले यसको पूर्ण सफलताको म कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। सम्मानको लागि फेरि यहाँहरूलाई म आदर के अरे अभिभार व्यक्त गर्दै म आफ्नो छु। नमस्कार, धन्यवाद।
मन्तव्यको क्रममा आजको विशिष्ट अतिथि, शालीन व्यक्तित्व, पूर्व प्रमुख, पूर्व अध्यक्ष मध्यवर्ती व्यवस्थापन समितिका चितवन राष्ट्रिय निकुञ्जका श्री केशव देवकोटाज्यूलाई शुभकामना मन्तव्य दिन लागि हार्दिक अनुरोध गर्दछु।
अब यहाँ धेरै केही छैन। संरक्षणका सन्दर्भमा कस्तो भूमिका खेल्ने, के गर्ने, कसरी अघि बढ्दा राम्रो हुन्छ भन्ने बारेमा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। त्यसलाई मैले नदोहोऱ्याइकन अब योलाई हामीले सारमा भन्नुपर्दा यो सामुदायिक वन बरन्डाबार क्षेत्रकै पहिलो, पश्चिम क्षेत्रको एउटा पहिलो सामुदायिक वन हस्तान्तरण भएर हामी यहाँको स्थानीय उपभोक्ता समितिहरूलाई हस्तान्तरण गरिएको वन हो, जसको कारणले गर्दा आज हाम्रो शान मान बढिरहेको छ। ती कुराको लागि म सबैभन्दा पहिले चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी अब यसमा राजनीतिक पार्टीका प्रमुखहरूले तात्कालीनदेखि हालसम्म र स्थानीय उपभोक्ताहरूले गरेको यो उच्च मूल्याङ्कनको म हार्दिक कदर एवं सम्झना गर्न चाहन्छु, जसको लागि वन संरक्षण र सम्वर्धन गर्नको लागि मध्यवर्ती क्षेत्रबाट हेर्ने तात्कालीन चिफ वार्डेन रामचन्द्र कँडेललाई पनि म यहाँ स्मरण गर्न चाहन्छु, जसको कारणले हाम्रो सामुदायिक वनको क्षेत्रफल यहाँबाट उत्तर, पूर्व र पश्चिम फैलिँदा जम्मा 300 मिटर मात्रै थियो। यसलाई वृद्धि गरौँ भनेर फेरि 200 मिटर थप गरेर अहिले 500 मिटर कायम हुन आएको छ र उहाँको सहयोगले पनि हामीलाई धेरै उत्साह थपिरहेको छ। र यस्तै गरी यहाँ धेरै कुरा भन्दा पनि वन जङ्गललाई संरक्षण, जैवविविधता संरक्षणका सवालहरूको अतिरिक्त यहाँको स्थानीय उपभोक्ताहरूको आय स्तर वृद्धि कसरी गर्ने त्यो कुरा अब महत्त्वपूर्ण पार्टमा गइरहेको हुनाले अब इको टुरिज्म नै हाम्रो सबभन्दा पहिलो, यसलाई प्राथमिकताभित्र राख्नुपर्छ भन्ने मूल्य मान्यतामा हामी अघि बढ्नुपर्ने भएको हुनाले अब पञ्चवर्षीय योजना, अब मास्टर प्लान बनाउँदा यसलाई के कसरी हुन्छ भन्ने बारेमा अलिकति थप विशेष छलफल भएर खालि हामीले यो शीर्षकले यो, यो शीर्षकले यो भनेको छ भने संरक्षणको शीर्षकबाट हामीले कहाँनिर इको टुरिज्मलाई डेभलप गर्न सकिन्छ भन्ने बारेमा तानतुन बनाएर पनि यसलाई अघि बढ्नुपर्ने देखिन्छ, ताकि 5 लाख, 6,25,000 भन्दा बढी त कोभिड इयरले पनि यो टुरिज्म सेक्टरको प्रवेशले आम्दानी जनाइरहेको छ भने इन फ्युचर भविष्यमा अब सधैँ यो कोभिड इयर रहँदैन। त्यस कारणले गर्दा यहाँभित्र प्रवेश गरौँ भन्ने वातावरण सिर्जना गर्नको लागि पनि हामीले प्लानिङ गर्नुपर्छ। यसै सन्दर्भमा म अहिले बस्दा मध्यवर्ती क्षेत्रको अध्यक्षज्यू, चिफ वार्डेन साहबसँग पनि यो कुरा भइरहेको थियो कि अब हामी एउटा मास्टर प्लान इको टुरिज्मको लागि के गर्न सकिन्छ, हामी यसलाई कुन कुन क्षेत्रहरूमा समावेश गरेर लैजान सकिन्छ, योतर्फ ध्यान आकर्षण गरौँ भन्ने विषयवस्तुमा छलफल बनिरहेको थियो। त्यसै कारणले गर्दा अब म ध्यान त्यतातिर अघि बढ्नुपर्छ भन्ने मान्यता राख्दै यहाँहरूको योगदान आदि इत्यादिको लागि उच्च कदर गर्दै यो अहिले वर्तमान जुन भइरहेको लीला बल्लभ भुसालज्यूको कार्य समिति छ, त्यसले अत्यन्त उत्कृष्ट कार्य गरेको मैले अनुभूति गरेको छु। किनभने आर्थिक हिसाब किताब पनि चुस्त र दुरुस्त यहाँनिर प्रस्तुत भएको छ भने अर्कोतिर संरक्षणका सवालमा के गरेको छ भनेर जिल्लाभरि समग्र अध्ययन गरेर हेर्दा यो उत्कृष्ट सामुदायिक वनको रूपमा पुरस्कृत भइसकेको यो संस्था हो। त्यसले गर्दा हामी सबैको उच्च शिर बनेको छ। त्यसैले गर्दा यो कार्य समितिलाई म हार्दिक बधाई, एकदम धन्यवाद पनि प्रकट गर्न चाहन्छु र दीर्घ जीवन उहाँहरूको कल्याण होस् भन्ने कामना गर्छु भने अब आज नयाँ कार्य समिति गठन गर्ने पनि अधिवेशनको कुरा आइरहेको छ। मलाई लाग्छ, यो अधिवेशनमा मेरो दृष्टिकोण सामुदायिक वनभित्र चुनाव गर्ने त्यस्तो प्रक्रियाले जानु त्यति सान्दर्भिक हुँदैन। 3600 5000 उपभोक्ता समितिलाई यहाँभित्र लिएर आएर मतदानको लाइनमा राख्नुभन्दा सर्वसम्मत बनाउने प्रक्रियातिर अघि बढ्नु सबैभन्दा उत्तम विधि हुन्छ। त्यसै कारणले गर्दा यहाँ आएर लिन आउने होइन, यहाँ आएर दिन आउने ठाउँ हो यो र यहाँहरू सबैको सहयोग र सद्भाव हुन्छ र त्यसको लागि श्रद्धेय यो पहल कमिटी हुनुहुन्छ, त्यसमा राजनीतिक पार्टी पनि हुनुहुन्छ, स्थानीय प्रमुख पनि हुनुहुन्छ, उहाँहरूलाई सहयोग पुर्याइदिनु हुन पनि म आम उपभोक्ताहरूलाई अनुरोध गर्छु। किनभने यो कुरामा म पनि बस्छु, म पनि बस्छु भनेर सिट त जम्मा 17वटा मात्रै हुन्छ, सबैलाई नपुग्न सक्छ। तर म कुन क्षेत्रमा बसेर मैले सामुदायिक वनलाई सहयोग गर्ने भन्ने कुरा आफ्नो विभिन्न कमिटी उपकमिटीमा रहेर काम गर्न सकिने हुँदा त्यसतर्फ यहाँहरू सचेत हुनुहुन्छ, त्यसमा पनि जोड पुग्नेछ भन्ने म विश्वास गर्दै अब आगामी आउने नयाँ कार्य समितिलाई पनि म हार्दिक बधाई एवं शुभकामना प्रकट गर्न चाहन्छु। तसर्थ यहाँ आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा आउनुहुने हाम्रो चिफ वार्डन साहेबले जुन एउटा तपाईँहरूको परिभाषा, तपाईँहरूको शब्दमा आएका कुराहरू, चाहे जलप नेपाल होस्, चाहे पिकनिक स्पोट होस्, चाहे सामुदायिक वनका गतिशील हुने कुराहरूलाई टिपिरहनु भएको छ, सम्बोधन हुनेछ र जस अन्तर्गत अब यसले राम्रो दिशातर्फ पाउनेछ भन्ने मैले पनि विश्वास गरेको छु। यिनै भावनाको साथमा धेरै नबोलिकन म यहाँहरूलाई फेरि एकपटक नमन प्रकट गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।
शुभकामना मन्तव्यको लागि संस्थापक अध्यक्ष तथा समाजसेवी हालका सल्लाहकार संयोजक बुवा पूर्णबहादुर राणाभाटज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुखहरू, संस्थापक प्रमुखलाई आज हाम्रो वनले एउटा ऊ पनि हामीले सम्मान पनि गऱ्यौँ। उहाँ पनि धेरै वर्षदेखि अगाडि, जस्तो उहाँको इतिहास त लामो छ, तपाईँको राष्ट्रिय निकुञ्ज 29 सालमा भयो, त्यही बेलादेखि यहीँ चितवनमा धेरै पटक काम गरेर बसोबासै चितवनमा सारेर हाम्रो अन्तर्गत यहाँ 7 नम्बरमा बस्नुभएको छ। त्यसैले यता म नजाउँ, हाम्रा विषयहरू धेरै छन्, हामीले धेरै दुःख पनि गरेका छौँ, त्यसको प्रतिफल पनि केही केही पाएका छौँ। अब यहाँ तपाईँको राष्ट्रिय निकुञ्जको सुरुवात देखुन्, यो वनको हामीलाई काउन्सिलको अध्यक्ष यहाँ पहिलो अध्यक्ष केशव देवकोटा पनि यहाँ हुनुहुन्छ, अहिलेको काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ प्रकाश ढुङ्गाना, र उहाँ फेरि बफरजोनको अध्यक्ष पनि हुनुहुन्थ्यो। र यो वनमा एरीफेरी घुम्ने सबै मान्छेहरू वनको माया गर्ने, वनलाई तपाईँको व्यवस्थित गर्नुपर्छ भन्ने मान्छेहरूको आज जमघट मैले देखेको छु। र यस्तो अवस्थामा यो वनलाई समस्या के हो भन्ने बारेमा पनि मुख्य मान्छेले बुझिदियो भने हामीलाई अलि सहज हुन्छ। हाम्रो आर्थिक स्थिति पहिला तपाईँको हाम्रो यो वनमा प्रशस्त काठ थियो, त्यो काठ हामीले रोकेर राखेका थियौँ धेरै वर्षदेखि र ती बिक्री गरियो, सबै सकियो। अहिले तपाईँको त्यस्तो अवस्था पनि छैन। हाम्रो गत सालमा यो 4 वर्ष कार्यकालमा दुईचोटि मात्रै हामीले काठ बेच्यौँ। दुईचोटिको हाम्रो काठ बेच्ने तपाईँको यो कहिले कोभिड भन्ने, कहिले के जाति यताउति गर्दा गर्दै हाम्रो लोप भयो। हाम्रो वनले सुरुवात गरेर तपाईँको अहिलेसम्म हुर्क्याएको बेर्नाहरू यहीँ छ, देखिन्छ अनारमा, ऊ त्यहाँ यहाँदेखिको सबै हाम्रो यी जम्मै पत्ल्याउने बेला भएको छ। 3 फुटभन्दा ठुला भइसकेका छन् गोलाई। तपाईँहरूलाई को कोलाई कति कुरो थाहा छ, यो वनमा पुरानो रुख 16 मिटर 16 फिट गोलाई भएको छ, रुख जिउँदै छ यहीँ। त्यसैले अब यहाँ नजिकै छ। यस्तो पनि इतिहास तपाईँको रामपुरको यो वन विशेषज्ञहरूले लगेर तपाईँको रेकर्ड गरेका छन्। र मैले भन्न खोजेको के भने यो पुरानो रुख हामीलाई धेरै चाहिए पनि छैन, नयाँ रुखलाई पत्ल्याउँदैमा लखौँ रुपियाँ हाम्रो आउँछ। अहिले तपाईँको 3 फिटको काठ हामीले पत्ल्यायौँ भने एक वर्षमा फेरि अर्को तपाईँको 3 फुटको काठ पत्ल्याउनु पर्ने अवस्था छ। तर समस्या के छ? समस्या के छ भने अब यो हामीले यो कामहरू लिएर जाँदा यो मिलेन, त्यो मिलेन, ऊ मिलेन भन्दा भन्दै अब यहाँ जम्मा तपाईँको 2 वर्ष मात्रै पत्ल्याइएको छ।
काटिया छ। 2 वर्षको काठै लोप भयो। अब 1.5 करोड रुपियाँ त त्यतै गयो। त्यसैले अब यत्रो पोखरीहरू खन्यो, जैविक विविधता तपाईँको यसको उपार्जन हुन्छ, यो जनावरहरू नजिक नजिक बस्छन् भन्ने हिसाबले राप्ती जान पर्दैन, खगडी जान पर्दैन भन्ने हिसाबले पोखरीहरू बनाइयो 5-5वटा। त्यसैबाट तपाईँको माछा पालेर आम्दानी हुन्छ भन्यो, सबै गरियो। तर अब एउटा आउने एउटा अर्जन थापिदिने, अर्को आउने अर्को रमको गाँठो पार्दै फालिदिने गर्ने, यो कहाँबाट पर्छ कहाँबाट थाहा हुँदैन। त्यस कारणले हाम्रो वार्डन साहबले आज हामीले मौका पनि पायौँ, यहाँ तपाईँको काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, सहज गर्नेमा अध्यक्षको भूमिका हुनु पर्यो, नियम कानुन मिल्नेमा हाम्रो तपाईँको प्रमुख संरक्षकको हामीप्रति सद्भाव हुनु पर्यो।
इतिहासदेखि वर्तमानसम्मका थुप्रै कुराहरू हामीलाई अवगत गराएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी आजका विशिष्ट अतिथि भरतपुर महानगरका वडा अध्यक्ष भरतपुर 9 का श्री एमलाल कणेलज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
मध्ये त्यसले एउटा अध्यक्ष बन्ने अधिकार नै राख्छ, मनोनित सदस्य बन्ने अधिकार नै राख्छ। त्यसैले यो संस्थाले भोलिका दिनहरूमा काम गर्दा यसरी नै सदस्यहरू समान हुन् भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। कोषाध्यक्षले प्रतिवेदन पेश गर्नुभएको छ, बन्द सत्रमा यसको छलफल हुनेछ। वार्षिक कार्ययोजना, नीतिगत कार्ययोजनाहरू यहाँ राम्रा छन्, तिनीहरूलाई स्पष्ट रूपमा लागू गर्न यो समिति नै तत्पर रहनुपर्छ। अब आउने समिति पनि यसमा तत्परता अवश्य बनाउनेछ र अब बन्ने समिति चुस्त दुरुस्त र जागरुक र यो संस्थालाई अघि हाम्रा पूर्वजले भने जस्तै तरिकाले हाँक्ने खालको समिति बनोस् भन्ने पनि मैले कामना गर्न चाहन्छु। र अन्तमा धेरै नबोलिकन अलिकति अस्तित्व कसको कति के भन्दा पनि अस्तित्वमा जन्मेकाहरूलाई सम्मान गर्न चाहिँ सामाजिक संस्थाहरूले सक्नुपर्छ। आज सायदै भलै समयको पाबन्दीले होला एकीकृत समाजवादीका साथीहरूलाई नाम लिएर उच्चारण गर्न पनि सकिएन भने शुभकामना दिने अवसर पनि यहाँबाट वञ्चित भयो, यो समयको कारणले होला भन्ने सुझाव दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
त्यसै गरी आजको विशिष्ट अतिथि भरतपुर महानगरको वार्ड नम्बर 8 का वडा अध्यक्ष युवा नेता श्री दामोदर नेउपानेज्यूलाई शुभकामना मन्तव्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यसको पनि हामीले सुरुवात गर्नु छ। त्यसैले हामीलाई विश्वास छ अग्रज बोल्नुहुने वक्ताहरूबाट आएका हरेक कुराहरूलाई हाम्रो आजका प्रमुख अतिथिज्यू र चिफ वार्डन साहबले अत्यन्त हृदयमन गरेर यो वनलाई, यो वनका उपभोक्ताहरूलाई परेको समस्याका विषयहरूमा सहजीकरणमा लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सँगसँगै आज हामीले लगभग 3 दशकको वन, यो वनलाई सुरुवात गर्दादेखिका दिनका अग्रजहरू यहाँहरूले गरेको जुन एउटा अथक प्रयासले आज यो वन यो ठाउँमा आइपुगेको छ र समय सन्दर्भका हिसाबले अब वन काठ मात्रै कुरा नभइकन यसलाई टुरिज्मको विकास गरेर अगाडि बढाउनु पर्ने कुरालाई अहिलेको समय सान्दर्भिक भएको छ। यो हामी अहिले जङ्गल छेउमा रहने विशेष गरी यहाँका बासिन्दाहरूलाई हिजोका दिनमा अत्यन्त भयानक किसिमको कष्टकर अवस्था यी वनमा रहेका जीवजन्तुहरूबाट भएको थियो भने अब यो जाली र यहाँका तारबारका कारणले त्यसमा धेरै रोकावट भएको छ र यसलाई अझै यो जङ्गली जनावरको रोकावटले मात्रै यहाँको आय आर्जनलाई वृद्धि हुन नसक्ने भएका हुनाले टुरिज्मका हिसाबले यहाँ हामी बाटो अहिले जुन किसिमको एउटा राम्रो बाटो पनि बनेको छ, यहाँ टुरिस्टहरू हिँडेर बिहान र बेलुकाको परिस्थितिमा नजिकबाट जङ्गली जनावर हेर्ने जुन दृष्टि रहन सक्यो र हामीले टुरिज्मलाई अगाडि बढाउन सकियो भने हामीले हिजोका दिनमा अत्यन्त दुःख पाएको एउटा कष्टकर कुरालाई अबका दिनमा यो क्षेत्रमा बस्ने बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूले सहजीकरण गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यसलाई मैले अघि नै यहाँ आडमा पनि हाम्रो सहायक वार्डन साहबसँग कुरा गरेको थिएँ। यो वनको नीति कस्तो हुन्छ, विशेष गरी हामीले अलिकति हामीलाई अन्यल हुने कारणले पनि होला, यो वनमा एउटाले दिने र अर्कोले लिने प्रवृत्तिले गर्दा जुन किसिमबाट हामीलाई यो वनको क्षेत्रको नजिक हामीसँग टुरिज्मको विकास गर्ने क्रमलाई अत्यन्त मर्का परेको कुरा मैले पनि यहाँ एउटा हाम्रो यहाँ साइडमा रहनुहुने सहायक वार्डन साहबसँग कुरा गरेको थिएँ र अब यहाँ प्रमुख नै हाम्रो चिफ वार्डन साहब हुनुहुन्छ र हामीलाई आज अत्यन्त महत्त्वपूर्ण पनि लागेको छ। हरेक समस्या सहजीकरण गर्नका निम्ति आज प्रमुख वन संरक्षण अधिकृत, सहायक वन संरक्षण अधिकृत र हाम्रो बफर जोनका अध्यक्षज्यू सबै यो सम्पूर्णको कुरालाई नजिकबाट सुन्ने जुन एउटा मौका हामीलाई दिनुभएको छ, यसले समस्या समाधान हुने कुरालाई मैले विश्वास लिएको छु। र अब अन्तमा आज हामी अधिवेशनको सङ्घारमा छौँ। आजका दिनसम्म हामी हिजो जुन यो 30औँ बेला वर्षसम्म वनले एउटा सहजीकरण र एउटा भनौँ न सहमतिका आधारमा यो वनले नेतृत्व लिँदै आइरहेको छ र अबका दिनमा पनि हामी बसेर यो सहजीकरण र एउटा सहमतिको आधारमा यसलाई हामी अगाडि बढाउन सक्यौँ भने यसले अझै आगामी दिनहरूमा सार्थक लिनेछ यसको विकासका निम्ति भन्ने कुराहरू राख्दै हामी समितिका निम्ति मात्रै नभइकन हामी आज निर्वाचित हुने क्रममा मात्रै कुरा हामीले नगरिकन हामी यो समिति गठन भइसकेपछि यो वनलाई अगाडि बढाउनका निम्ति हामीले के गर्न सकिन्छ भन्ने दैनिक रूपमा चिन्तन गर्ने समितिको एउटा व्यवस्था पनि हुनेछ।
यसै गरी म पुनः आसन गर्नलाई जोड्न चाहेँ शैक्षिक व्यक्तित्व विष्णु पुरीज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। आजका विशिष्ट अतिथि प्रमुख संरक्षण अधिकृत चितवन राष्ट्रिय निकुञ्जका प्रमुख हरिभद्र आचार्यज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख हरिभद्र आचार्यज्यू।
कानुन त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र यस ऐन अन्तर्गत बनेका विभिन्न नियमावलीहरूले गरेको व्यवस्थाको कार्यान्वयन र साथसाथै समग्र निकुञ्जको वरिपरि रहेको वन क्षेत्र र साथसाथै मध्यवर्ती उपभोक्ता समूह समितिहरूको आवश्यकता र संरक्षणको जुन उद्देश्य छ त्यो परिपूर्ति गर्नको लागि विभिन्न मोडालिटीबाट काम गर्ने क्रममा हामीले नेपालमा एउटा नमुनाको रूपमा नै संरक्षणको उदाहरण प्रस्तुत गरेका छौँ र त्यसमा यसको सुरुवातको अवस्था हेर्दा त एउटा स्पेसिस कन्जर्भेसनबाट सुरु भएको, त्यसमा हाम्रो रामप्रीत सरले धेरै अनुभव पनि उहाँहरूले बेला बेलामा यहाँ साटासाट पनि गर्नुभएको छ। गैँडाकै संरक्षणबाट नेपालमा संरक्षणको सुरुवात भएको र गैँडाको वासस्थानको हिसाबले पनि चितवन जिल्ला र अहिले हामीले भन्न सक्छौँ निकुञ्ज इस्टाब्लिस भइसकेपछि चितवन राष्ट्रिय निकुञ्ज गैँडाको नामबाट संसारभरि पहिचान राख्न सफल भएको छ र यही गैँडाको वासस्थानको रूपमा रहेको र यो बसोबासको हिसाबले हेर्ने हो भने नजिकैको क्षेत्रमा कस्तो किसिमको विकास निर्माण र बस्तीको अहिले डेभलपमेन्ट भइसकेछ र नजिकै रहेको क्षेत्र वन पनि यथावस्थामा छ भन्ने नमुना यदि कम्पेयर गर्नु पर्यो भने अब नेपालमा यो बरन्डाबार मात्र बाँकी छ। यदि बरन्डाबार संरक्षित क्षेत्रको रूपमा नभएको भए, यहाँहरूले संरक्षण नगरिदिएको भए अहिले यहाँ विशाल भवन ठडिसकेको हुन्थ्यो, ठुल्ठुला उद्योगहरू खडा भइसकेको हुन्थ्यो। यहाँ अहिले विचरण गर्ने गैँडा यो क्षेत्रमा नआउने या आउन नरुचाउने अवस्था सिर्जना भइसक्थ्यो। बाघ यहाँ उसको विचरण क्षेत्र यहाँबाट लोप भइसक्थ्यो। अहिले जङ्गली हात्ती पनि आइरहेको छ। बाघको वासस्थानको रूपमा पनि यो विकास भइरहेको छ। अन्तर्राष्ट्रिय महत्त्वको सिमसार जुन रामसार सूचीमा सूचीकृत छ, यो संसारका सबै देश जो रामसारको सदस्य छन्, 170 भन्दा बढी 180 को सङ्ख्यामा राष्ट्रहरू छन्, उहाँहरूले पनि यो हाम्रो यो सिमसार क्षेत्र हो भनेर ओनरसिप लिइरहनु भएको छ। त्यसैले पनि यो वनदेवी बरन्डाभार मध्यवर्ती सामुदायिक वनको अवस्थिति एउटा विशिष्ट स्थानमा छ। यहाँहरूलाई मैले संरक्षणमा गरेको योगदानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि संरक्षण नगरिदिएको भए हिजोको दिनमा 25औँ वर्ष पहिला यहाँहरूले सङ्घर्ष गरेर दुःख गरेर यी सालका रुख अहिलेको यही अवस्थामा नराखिदिएको भए यो सालको रुख अहिले हामीले हेर्न पाउने थिएनौँ। र यति मात्रै होइन, अहिले 25 वर्षपछि हामीले हेर्न पाउँदा यहाँहरूको जो संस्थापक अध्यक्षदेखि लिएर यहाँहरूले दुःख गर्नुभएको कुरालाई मैले संस्मरण गर्दैछु भने भविष्यको पुस्ता सयौँ वर्ष, 500 वर्ष, 1000 वर्षसम्मको पनि हाम्रो पुस्ताले भविष्यको 10औँ पुस्तासम्मले, 20औँ पुस्तासम्मले, अनन्तकालसम्मको पुस्ताले पक्कै पनि स्मरण गर्नेछ। र भोलिको दिनमा मलाई के लाग्दैछ भने यही 50 वर्षको या अब 25 वर्षको कम्पेरिजन गर्दा पनि अब सालको रुख हेर्न पर्यो भने यस्तै संरक्षित क्षेत्रमा मात्रै जानुपर्ने अवस्था आइसकेको छ। अबको 20 वर्ष, 30 वर्ष या 100 वर्षपछि के होला, एकचोटि परिकल्पना गरौँ। अहिले हामीले जोगाएर राखिदियौँ भने भोलि सालको फोटो खिच्नै मान्छेले पैसा तिर्नेछ, त्यो अवस्था नआउला भन्न सकिन्न। किनभने हिजोको दिनमा हामीले के गैँडाको फोटो खिचेर नि मान्छेले पैसा दिन्छ होला र? आजभन्दा 30 वर्ष 40 वर्ष अगाडिको मान्छे कसैले कल्पना गर्न सक्ने अवस्था थिएन। तर अब अहिले वन्यजन्तुको फोटो खिचेर पनि त पैसा आउँदो रहेछ। त्यसको नमुना हेर्न त हामी टाढा जानै पर्दैन। सौराहाकै वरिपरि बाघमारा गए हुन्छ या कुमरोज गए हुन्छ, कुमरोजमा ठुलो रुखहरू पनि छैन, तर कमाइ हेऱ्यो भने वर्षको 3 करोड छ, 4 करोड छ। अब त्यो किन भयो त? त्यहाँ त रुख बेचेर काठ बेचेर हो नि होइन, तर फोटो बेचेर मान्छेको मन जितेर भित्र प्रवेश गर्दा पनि पैसा तिर्छु भन्ने मान्छे लालायित छ भने हामी किन यहाँको रिसोर्स दोहन गर्नु पर्यो? केही ठाउँ त हामीले बचाएर 100 हेक्टर 200 हेक्टर जमिनलाई प्राकृतिक रूपमा नै छोडेर कोही प्रकृतिसँग रमेर मनोरम दृश्य हेरेर पैसा तिर्छ भने हामीले त्यसको लागि भविष्यको पुस्ताको लागि पनि सम्झेर राखिदिनुपर्छ।
हामीले आगामी दिनहरूमा हाम्रो समिति र अब आउने समितिले लागू गर्नेछ भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजका प्रमुख अतिथि शालीन व्यक्तित्व अध्यक्ष मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति चितवन राष्ट्रिय निकुञ्ज श्री प्रकाश ढुङ्गानाज्यूलाई शुभकामना मध्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रकाश ढुङ्गानाज्यू आजको प्रमुख अतिथि, आजका केन्द्रबिन्दु।
यो सामुदायिक वनको वार्षिक साधारण सभा सँगसँगै अधिवेशनको पनि चरणमा छौँ। अहिले करिब 4 बजेर पनि अगाडि बढिसकेको छ समय। हामी जो जो यहाँ उपस्थित छौँ, हामी सबै अहिले पनि कुनै न कुनै कृषि कर्मसँग, पशुपालनसँग जोडिएका मानिसहरू छौँ। समयले हामीलाई च्यापिरहेको छ। यहाँ थुप्रै बोल्नुपर्ने, थुप्रै मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले अत्यन्तै आदर गर्नुपर्ने, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे त्यो राजनीतिक रूपमा होस्, चाहे त्यो संरक्षणका हिसाबले होस्, अत्यन्तै आदर गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। तथापि उहाँलाई यो समयको चापले उहाँहरूले आफ्ना भावनाहरू पोख्ने अवसर पाउनु भएन। त्यसका निम्ति आयोजकले त मनन गरेकै छ। यो यहाँ उभिएर बोलिरहँदाखेरि मलाई पनि कता कता अप्ठ्यारो लागेको छ। यस मानेमा म मेरा सबै आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यहाँ थुप्रै विषयहरूमा छलफल गऱ्यौँ। थुप्रै पूर्ववक्ताहरूले यहाँका चुनौतीका बारेमा र अवसरका बारेमा हामीले छलफल गऱ्यौँ, आफ्ना धारणाहरू राख्यौँ, सुन्यौँ, सुनायौँ। र पनि अझै हामीले गर्नुपर्ने चिजहरू गर्न नसकेका रहेछौँ कि भन्ने कुरा मलाई त के गजब लाग्यो भने सुनिरहँदाखेरि प्रश्न पनि यहाँहरूले आफै उठाइरहनु भएको थियो, समाधान पनि यहाँहरू आफैले दिइरहनु भएको थियो त्यहाँ बोल्ने क्रममा। यस मानेमा यो सामुदायिक वन र यस वरपर रहेका उपभोक्ताहरू जनताहरूलाई बढीभन्दा बढी कसरी सेवा प्रदान गर्ने, संरक्षणसँग उहाँहरूलाई कसरी संरक्षण कार्यमा लाग्न उहाँहरूलाई प्रेरित गर्ने र त्यो संरक्षण गरे बापत यो वन जङ्गल, यो रुख बिरुवा, यहाँका बाघ गैँडा जोगाए बापत त्यो जोगाउँदाखेरि हाम्रो जीवन सरल सहज हुन्छ। कुनै न कुनै रूपले चाहे त्यो आय आर्जनका हिसाबले होस्, चाहे त्यो रोजगारीका हिसाबले होस्, चाहे अन्य हिसाबले त्यो वर्गको ती जनताको जीवनस्तरमा केही न केही हामीले परिवर्तन ल्याउन सकेनौँ, महसुस गराउन सकेनौँ भने वास्तवमा संरक्षण यो कार्य समितिले मात्रै, यहाँ बस्ने नेतृत्वमा रहनेले मात्रै, राष्ट्रिय निकुञ्जको कर्मचारीले मात्रै, नेपाली सेनाले मात्रै पनि यो संरक्षण सम्भव छैन। यो संरक्षण सम्भव तब मात्र हुन्छ जब हामी यसका वरपर यसको लाभ हानि दुवै लिन हामी तयार भएर बसेका मान्छे हामी जब कन्भिन्स हुन्छौँ, हामी जब कन्भिन्स गर्छौँ, जब हामी उहाँहरूलाई यसको मूल प्रवाहमा गाँस्न सक्छौँ तब मात्रै यो सम्भव छ। हामीले यो यही गर्ने कोसिस गरिरहेका छौँ। स्थापना कालदेखि नै अहोरात्र खट्नेहरूले पनि यही गर्नुभएको हो र अहिले गर्नेले पनि यही गर्ने हो। हामीले भन्यौँ, यहाँ अलिअलि कुरा आए पनि म राजनीतिक दलका आदरणीय प्रतिनिधिज्यूहरूलाई यस्ता सामाजिक सङ्घ संस्थाहरूमा आफ्ना भावनाहरू राख्दाखेरि उत्तेजना फैलाउने हिसाबले होइन, यसलाई हामी समाधान दिनु सक्नुपर्छ। समाधान दिने हिसाबले आफ्ना भावनाहरू राखिदिन पनि म अनुरोध गर्न चाहन्छु। संरक्षण भनेको यही जङ्गलका छेउका मान्छेले, यही भएका उपभोक्ताले, यहाँका बाघ गैँडा हाम्रो यिनीहरूको मात्रै चिन्ता हो भन्ने हिसाबले बुझिदिनु भएन। राजनीतिक अब यो संरक्षण भनेको यो चाहिँ राजनीतिको पनि एउटा हिस्सा बन्नुपर्छ। अब त्यहाँ पनि अब छलफल हुनुपर्छ। त्यो एउटा राजनीतिक दलहरूले आफ्ना चाहिँ छलउहरूमा पनि कम्ती के हो त संरक्षण भन्ने विषय अब हामीले सिकाउनुपर्छ, बुझाउनुपर्छ। हुन त म पनि एउटा अहिले यहाँ मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षको हिसाबले बोलिरहेको छु, तर पनि म पनि एउटा पार्टीको जिल्ला स्तरको नेता पनि हो। तर हामीले हाम्रा कुराहरू राखिरहँदाखेरि मलाई सुनिरहने मान्छेले मैले बोलिरहँदाखेरि मबाट केही कुरा सिक्ने आश गरिरहेको हुन्छ। हामी यता फर्केर बसेका मान्छे, तल फर्केर बसेका मान्छेहरूले केही नयाँ कुरा सिक्ने, केही कुरा सकारात्मक कुरा सिक्ने प्रयत्न त्यो अभिलाषाका साथ मानिसहरू बसिरहनु भएको छ। हामीले त्यो दिन सक्नुपर्छ। त्यो एउटा विधि मात्रै बनाउने हो। फेरि पनि सहमति लोकतन्त्रको सबैभन्दा उत्कृष्ट र सुन्दर पक्ष हो। त्यसमा तपाईँहरू सफल हुनुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले सामुदायिक वनका पदाधिकारी हामी जो नेतृत्वमा आउँछौँ, यी सामुदायिक वनहरू यही नाफामूलक संस्था होइनन् है, बुझ्नु पर्यो नि। हामी मुनाफा कम भयो के भयो के भयो भन्दै थियौँ, यी हामी नाफामूलक संस्था चाहिँ होइनौँ, हामी सेवामूलक संस्था हौँ। हामीले बढीभन्दा बढी उपभोक्तालाई सेवा दिने हो, बढीभन्दा बढी उहाँहरूलाई उहाँहरूको जीविकोपार्जन जीवनशैलीमा सहजीकरण गर्ने हो, यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने हो, यो यहाँको वन्यजन्तुले पुर्याएको क्षतिलाई राहत कसरी सहजीकरण गर्ने भन्ने हो। त्यतातर्फ हामीले काम गर्ने। वास्तवमा कहिलेकाहीँ कुनै चरणमा कहीँ जानुभयो होला घुम्न ओर्न पनि, त्यो पनि ठुलो कुरा होइन, तर घुम्न जान पाइन्छ भनेर के अरे कार्य समितिमा आउने चाहिँ होइन। यहाँ आउँदा निकै ठुलो अब्जस खानुपर्छ। अहिले कुनै एउटा खालको क्षति भयो भने, कुनै मानवीय क्षति भयो भने वन्यजन्तुको कारणले तपाईँको घर बिहानै घेर्न आउनुहुन्छ त्यहाँको पीडित पक्षका मानिसहरू। त्यो खालको पीडा हामीकोमा छ। म पनि यहीँको उपभोक्ता हो। अस्ति एक दिन बिहान उठ्ने बित्तिकै बुवाले गाली गर्दै हुनुहुन्थ्यो, के भन्नुभएको भनेको तेरो बन्देल ल्याएर सबै आलु खाइदियो भन्नुभएको थियो। हामी त्यो परिवारबाट हुर्केका, हामी त्यो उसबाट आएका मानिस हौँ। त्यसैले हामीले हाम्रो पीडा नजिकबाट अनुभूत गरेका छौँ। त्यो पीडा कम गर्नका निम्ति हाम्रो लगानी त्यहाँ हुनु पर्यो, हाम्रो लगानी संरक्षणमै हुनु पर्यो, हाम्रो लगानी राहतमै हुनु पर्यो, हाम्रो लगानी क्षतिपूर्तिमै हुनु पर्यो, हाम्रो लगानी त्यो जनताको जीविकोपार्जन उठाउने हिसाबमा हुनु पर्यो। हामी त्यसरी लगानी गर्नुपर्छ। अब म त अझ के भन्छु भने अब हामीले यसमा नीतिगत रूपमा पनि चेन्ज गर्नुपर्छ। अब सामुदायिक विकासका कार्यक्रमहरू, सानातिना बाटा, पुल पुलेसाहरू, मठ मन्दिरहरू, यहाँको बिजुली बत्ती सबै वडाले गर्छ। त्यो हामीले त्यो सामुदायिक विकासतिर अब जोड दिने होइन। अब हामीले त हाम्रो टोटल लगानी संरक्षणमा लगाउनुपर्छ र संरक्षणसँग जोडिएका मान्छेहरूको तिनीहरूको जीविकोपार्जन, आय आर्जन, शिक्षा, रोजगारी तिनीहरूसँग हामी जोडिनुपर्छ। सब सामुदायिक विगतमा स्थानीय तह थिएन, स्थानीय सरकार थिएन, त्यो बेलामा हामीले सामुदायिक विकासका कामहरू पनि गऱ्यौँ। मैले त अहिले छलफल चलाइसकेको छु, मैले हाम्रो स्तरमा छलफल गरिरहेको छु। अब हामी यो विषय हामीले यसलाई नीतिगत रूपमा पनि यसलाई सुधार गर्नुपर्छ भनेर हामी छलफल चलाइरहेका छौँ। अब हामी सामुदायिक विकासका सानातिना कार्यक्रम त्यो चाहिँ समुदायलाई, त्यो चाहिँ हामी स्थानीय तहलाई, स्थानीय सरकारलाई जिम्मा दिने हो। डकुमेन्टेसन छैन, त्यो सिधै माथिबाट आएर त्यस्तो डकुमेन्टेसन भएको छ। यो ठुलो इस्यु थियो, यो ठुलो इस्यु बनेको छ। यसको अझै पनि खोजबिन गर्नुपर्छ भन्ने पक्षमा छु म। खोजबिन गरिन्छ, किनभने यो चाहिँ के भयो भने एकचोटि यसको छलफलमा म पनि पुगेँ।
त्यसमा चाहिँ यो ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाको कामहरू हुँदो रहेछ। यो राष्ट्रिय गौरवका आयोजनाको काम हुने हुनाले यसलाई केही समय दिउँ भने 2 वर्षभित्रमा त्यो फ्याक्ट्री स्थानान्तरण गर्ने शर्तमा यो सिडिओ कार्यालयमा एउटा चाहिँ छलफल भएको रहेछ, त्यो टुङ्गिएको रहेछ। त्यो 2 वर्ष कटेको नि अर्को 2 वर्ष भइसकेको रहेछ। त्यसैले अब त्यसको बारेमा हामीले सोच्नुपर्छ। त्यसमा कसैलाई केही बदला लिने हिसाबले होइन, त्यो समुदायलाई पुगाएको क्षतिको हिसाबले, हाम्रो वन वन्यजन्तुलाई पुर्याएको क्षतिको हिसाबले हामीले सोच्नुपर्छ, सोच्न जरुरी छ। त्यो नियमन गर्ने निकायले पनि खोज्न जरुरी छ र हामीले पनि सूचना दिन जरुरी छ। हामीसँग भएका सूचनाहरू कसैले यहाँ फलाना ठाउँ यस्तो भएको छ नभनिकन त्यहाँ भएका चिजहरू, त्यसको दर्ता प्रक्रिया के छ, त्यसको कसरी त्यो सिफारिस प्रक्रिया के छ नबुझिकन पनि कारवाही गर्ने निकायले यसरी कारवाही गर्न सक्दैन। त्यसैले त्यो चिज पनि हामी जो जो मर्कामा परेका छौँ, हामी जो जो मारमा परेका छौँ, ती मारमा परेका हामी जनताले, मारमा परेका हामी उपभोक्ताले ती कुराहरूलाई लैजान जरुरी छ। मलाई सम्झना छ त्यहाँको चाहिँ सायद टोल विकास संस्थाले त्यसको अगुवाई गरिरहेको थियो, केही समय त्यहाँ चाहिँ पनि भइरहेको थियो। अब फेरि यस चिजलाई, किनभने त्यो 2 वर्षभित्रमा स्थानान्तरण गर्नेछु भनेर उनीहरूले बाचा कबुल गरेर एउटा कागज गरेको भन्ने मलाई जानकारी छ। त्यो 2 वर्ष कटेको अर्को 2 वर्ष भइसक्यो, त्यो प्रक्रिया कहाँ पुगेको छ? तपाईँ हामीले यो निकुञ्जको हिसाबले, के अरे मध्यवर्तीको हिसाबले हामीले पनि त्यसलाई खोज्छौँ र तपाईँहरूले पनि त्यहाँ भएका के के सूचनाहरू छन् ती चिजहरू त्यसलाई कसरी कम क्षति पुर्याउन सकिन्छ वा त्यसलाई स्थानान्तरणै गर्नुपर्ने हो भन्ने विषयमा हामी त्यसलाई खोज्नुपर्छ, खोज्न जरुरी छ। र यसमा केही विधान संशोधन गर्नुपर्ने केही विषयहरू भए ती विधान संशोधन गर्नका निम्ति तपाईँहरूले एउटा समिति गठन गर्ने हो कि एउटा चाहिँ यो विधान संशोधन समिति चाहिँ गठनै गर्नुपर्छ, त्यसबाट तपाईँले पास गरेर अगाडि बढ्नुहोस् र सहमतिको प्रक्रियालाई पनि अगाडि बढाएर जानुहोस्। सबैभन्दा पहिलो अहिलेसम्म हामीले नगरेको, अहिलेसम्म हामीले गर्दै आएको सहमति प्रणालीलाई नभत्किने गरी, त्यसलाई कायम रहने गरी यो कार्य समितिको निर्माण होस्, चयन होस्। म अब आउने कार्य समितिका साथीहरू, अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई अग्रिम बधाई एवं शुभकामना व्यक्त गर्दै यहाँ निर्वाचन समिति अत्यन्तै तमतयार भएर बसेको छ। त्यो निर्वाचन समितिलाई पनि यो सर्वसम्मत ढङ्गबाट अबको यो चुनौतीहरूलाई फेस गर्ने खालको कार्य समिति निर्माण गर्ने त्यो खालको चाहिँ उहाँहरूको एउटा आँट, त्यो खालको साहस उहाँहरूलाई पैदा होस् र त्यो खालको चाहिँ स्थिति सिर्जना होस् भन्ने म शुभकामना व्यक्त गर्दै यहाँ सम्पूर्ण उपस्थित आदरणीय मेरा अग्रजहरू, आदरणीय बुवा आमा सबैमा हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
कार्यक्रम मायाको चिन्ह प्रदान गर्ने भएकोले अबको यस कार्य मायाको चिन्ह दिने का प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यज्यूलाई मायाको चिन्ह आजको प्रमुख अतिथि मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गानाज्यूले प्रदान गरिदिनु हुनको लागि र प्रमुख अतिथिलाई आजका सभापति एसएस वनका अध्यक्ष लीला बल्लभ भूषालज्यूले मायाको चिन्ह हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यो सामुदायिक वनमा माया बसिरहोस् तपाईँको।
यसै गरी
अलर्ट गराउनलाई घन्टी लगाउनलाई
प्रकाश ढुङ्गानाज्यूलाई
वन संरक्षणको लागि भनेर उहाँलाई
अब
पुरै प्रोफेसन चेन्ज भयो।
बाटो यतैतिर जानु पर्यो।
आज हाम्रो सौभाग्यवश यस संरक्षणमा मुख्य भूमिका निर्वाह गर्नुहुने र अहिले पूर्वदेखि अहिलेसम्म खट्नुहुने सम्पूर्ण पदाधिकारीहरूलाई आज हामी एक ठाउँमा राखेका छौँ। संस्थापक चिफ वार्डनदेखि लिएर गएर अहिले हाल वर्तमान प्रमुख संरक्षण अधिकृत यहाँ हुनुहुन्छ। मध्यवर्ती व्यवस्थापन समितिका पूर्व अध्यक्षदेखि संस्थापक अध्यक्षदेखि लिएर गएर हालका अध्यक्ष हामीसँग हुनुहुन्छ। यस संस्थाका संस्थापक अध्यक्ष पनि हामीसँग हुनुहुन्छ र तपाईँहरू सबै उपभोक्ताहरू पनि लामो समयसम्म आज जति उपस्थित भयो त्यति लामो समयसम्म यहाँ रहनुभएको थियो। म खुसी छु र यो उपस्थितिको लागि म धन्यवाद पनि दिन चाहन्छु। हो, काम गर्दै जाँदा केही समस्याहरू पर्छन्, केही अप्ठ्याराहरू पर्छन्, ती सबै कुराहरू तपाईँहरूको हामीमाथि दिएको सहयोग यहाँका यस वनलाई संरक्षण गर्नुहुने र संरक्षणमा माया ममता राख्नुहुने उपभोक्ता र यहाँका संरक्षणमा चासो राख्ने व्यक्तित्वकोबाट हामी सफल भएका छौँ। म धेरै खुसी छु। आज हामीले जुन जुन कुरा हामीले यहाँ तपाईँहरूसँग अहिले म छोडेर राखेको थिएँ, हामी ताल निर्माण, तालमा डुवा सफरीदेखि लिएर मच्छीपालन, त्यो हाम्रो फेरि हाम्रो चाहनाले मात्र हुन्न, हामीले यहाँ प्रस्ताव पास गरेर लाने हो। दिने निकाय त हाम्रो कसारा नै हो, चितवन राष्ट्रिय निकुञ्जै हो, तर उहाँले यति स्पष्ट रूपमा राखिदिनु भएको छ। सायद यो आजको कार्यक्रम मलाई यो लागिरहेको छ कि आजको यस साधारण सभामा लाई म प्रशिक्षणको रूपमा पनि लिन चाहन्छु। खुलस्त रूपबाट हाम्रा जिम्मेवार संरक्षणकर्मीहरू, जिम्मेवार व्यक्तिहरूबाट हाम्रा उपभोक्ताहरूलाई स्पष्ट रूपबाट लिनुहुनुभयो। यो एउटा गहन विषय पनि हो र सबै धेरैजसो यहाँ उपभोक्ताहरूले यस सम्बन्धी के रहेछ भन्ने कुरो बुझ्नु पनि भयो र केही कुरा उठेका छन्। र हो, हाम्रो समाज एउटा के छ भने केही काम गऱ्यौँ भने सकारात्मकभन्दा नकारात्मक सोचबाट हामी बढी प्रभावित हुन्छौँ। यो अरू मात्रै होइन, म पनि त्यस्तो सोच्छु। त्यो सोचलाई पनि हामी परिवर्तन गर्नुपर्छ। कुनै कुरो हटाउन एकैचोटि हामी सक्दैनौँ, त्यसलाई बढ्न नदिने हो। अलिअलि बढ्न नदिँदा नदिँदै अनि लास्टमा आएर न्यूनीकरण गर्दै गएर बल्ल त्यसलाई रोक्न सकिन्छ। हामी त्यसमा प्रयासरत छौँ। हजुरहरूले दिएका सुझावहरू, हजुरहरूले दिएका हामीलाई दिएका प्रश्नहरू र अरूले गरेका सहयोगहरूबाट हामी धेरै प्रभावित छौँ। म यहाँ समक्ष राख्न चाहन्छु, हामीले अब यो कार्य समितिको छलफलबाट हामी के सोचिरहेका छौँ भने हाम्रा अब विषय भनेको यस क्षेत्रलाई अघि नै आइसक्यो, अब संरक्षणसहित टुरिस्ट आन्तरिकदेखि बाह्य टुरिस्टहरूलाई यहाँ भुल्ने बनाउन सक्नुपर्छ हामीहरूले, जहाँ कि यो सामुदायिक वनमा चुनावी प्रक्रियाबाट हामी नआउँ। हिजो त जस्तो तपाईँहरूले जसरी चलाउँदै आउनुभएको छ, यसलाई संरक्षण गर्ने तरिकाबाट संरक्षणमा खट्नुहुने, संरक्षणमा टाइम दिनुहुने व्यक्तिहरूलाई लिएर आएर एउटा टिम मिलाइदिनुहोस् र त्यसैमा भलो हुन्छ भनेर यहाँ पनि भन्नुभयो, त्यहाँ गएर बसेर पनि भन्नुभएको छ। हामी त्यसैमा लाग्छौँ। मेरो पनि दायित्व हो, म भनिरहेको छु हिजोदेखि। जसरी म आजभन्दा 5 वर्ष अघि एउटा सहज रूपमा मलाई निर्वाचित गरेर सत्ता हस्तान्तरण के अरे सरी यो कार्यभार हस्तान्तरण गर्नुभएको थियो। त्यही अनुरूप हामीले पनि गर्नुपर्छ भनेर समितिमा राखेको छु। समिति एकमत हाम्रो जाहेर पनि भएको छ र त्यही अनुसार म सम्पूर्ण यहाँ यो वनमा सरोकार राख्नु हुने सबैसित मैले अनुरोध पनि गरेको छु र त्यसरी नै गर्नको लागि तपाईँहरूले पनि ध्यान दिनुपर्छ, तपाईँहरूले राख्नुपर्छ। तपाईँहरूसँग केही कुरा छन् भने अब राखिदिने पनि म अनुरोध गर्छु, केही मैले जवाफ दिनुपर्ने कुरो भए, अन्यथा लामो समय भयो, तपाईँहरू लामो समय भन्नुभएको छ, अहिलेसम्म रहनुलाई विशेष धन्यवाद दिन पनि चाहन्छु र अब आएर पनि आफ्नो काम व्यस्तताले जानुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जो पत्र पाएर पनि हाम्रो खबर सुनेर पनि आउनु भएन विशेष कारणले, उहाँहरूलाई पनि आइदिए भए अझ राम्रो, ठिक छ काम व्यस्त नआए पनि उहाँहरूलाई पनि अब फेरि कार्यक्रममा आउनु होला भन्दै धन्यवाद दिन म चाहन्छु। अब हामी केही तपाईँहरूसँग केही जिज्ञासा छन् भने अध्यक्षलाई भन्नुपर्ने छ भने म राखिदिनु। हजुर, म आजको यस पहिलो सत्र यहाँहरू त्यही त भन्नु, त्यही मैले गर्दै थिएँ। यहाँहरूलाई यो कार्य समितिमा रहेर काम गर्ने साथीहरू, लेखामा रहेर काम गर्ने साथीहरू र सल्लाहकारमा रहेर विभिन्न समयमा सल्लाह दिनुहुने सल्लाहकारज्यूहरू, सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हाम्रो कार्यकालमा यहाँहरूले दिनुभएको, खेल्नुभएको भूमिकाको म र यो समितिको तर्फबाट धेरै धेरै कृतज्ञता रहँदै धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो 19औँ साधारण सभा र 9औँ अधिवेशनको 9औँ अधिवेशनको पहिलो सत्र यही अन्त्य भएको जानकारी गराउँछु। लगत्तै हामी खुला सत्र यहीँ बस्छ, बन्द सत्रमा हामी जानेछौँ भन्दै 5-10 मिनट हाम्रा साथीहरू अब यस्तो फ्रेस हुनको लागि म अनुरोध गर्दै आजको यो खुला सत्र यहीँ अन्त्य भएको म जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।